हेलो एभ्रिवान, तपाईहरु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि हाम्रो यस टिच इन नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो विशेष भिडियोमा मैले विद्यार्थीहरूका लागि कम्पलसरी म्याथमेटिक्सको स्पेसिफिकेसन चार्ट लिएर आएको छु, जुन मैले पछाडि बोर्डमा पनि लेखेको छु। मेरा अन्य अन्य भिडियोहरू बनाउनुभन्दा अगाडि तपाईहरुलाई सबैभन्दा पहिला बुझ्न पर्ने कुराहरू, बुझाउन पर्ने कुराहरू यो स्पेसिफिकेसन चार्टबाट मैले तपाईहरुलाई देखाउन खोजेको छु। त्यसपछि हाम्रो सिकाइमा अझै केही नयाँ आइडियाहरूले एउटा प्लान बनाएर हामी पढ्न सक्नेछौँ, सिक्न सक्नेछौँ। अहिले तत्कालै हाम्रो जुन एसईको रिजल्ट प्रकाशित भएको छ त्यसमा हामीले देखेका छौँ धेरै विद्यार्थी भाइबहिनीहरू म्याथमेटिक्समा असफल हुनुभएको छ र यो गणित विषय म्याथमेटिक्समा एउटा प्लान बनाउँदाखेरि हामीलाई पास मात्रै गर्नको लागि कति धेरै सहज हुन्छ भन्ने कुरा हामी आजको यो भिडियोमा सिक्नेछौँ, जान्नेछौँ, जसले गर्दाखेरि आजको यो भिडियो चाहिँ अहिलेकै एसईई परीक्षामा जसको म्याथमेटिक्समा एनजी आएको छ उहाँहरूलाई केही हदसम्म सहज हुनेछ प्लान बनाउनको लागि। त्यसकारण आजको यो भिडियोमा मैले कम्पलसरी म्याथमेटिक्सको स्पेसिफिकेसन चार्टलाई अलिकति फोकस गर्नेछु। यो स्पेसिफिकेसन चार्टमा हामीले के कुरा गर्नेछौँ भने हामीले च्याप्टर वाइज कुन च्याप्टरलाई फोकस गर्दाखेरि कति मार्क्स पाउने र इक्जाम ओरिएन्टेड हामीले पास मात्रै हुनको लागि अथवा पास मार्क्स सजिलै लिएर आउनको लागि के के कुरामा फोकस गर्ने, ध्यान दिने भन्ने कुराहरू हामी यो भिडियोमा छलफल गर्नेछौँ। विशेषतः यो भिडियो अहिले कक्षा 10 मा पढिरहनुभएका विद्यार्थी र जसले एनजी लिएर आउनुभएको छ, पाउनुभएको छ म्याथमेटिक्समा, उहाँहरू सबैको लागि फलदायी हुनेछ भन्ने आशा गरेको छु। र अब ढिला नगरिकन तपाईहरूलाई एउटा म्याथमेटिक्स विषयमा पास गर्नको लागि, पढ्नको लागि एउटा प्लान कसरी बनाउने च्याप्टर वाइज भन्ने कुरामा ढिला नगरिकन छलफलतिर अगाडि बढौँ है त। सो यो मैले कम्पलसरी म्याथमेटिक्सको एउटा सानो चार्ट लिएर आएको छु। एउटा स्पेसिफिकेसन चार्टमा खासमा हुनुपर्ने कुरा चाहिँ के के हो त भन्दा यो पुरै कम्प्लिट हाम्रो च्याप्टरहरूको युनिटहरूको चाहिँ डिभिजन अनि त्यसपछि प्रत्येक च्याप्टरहरू पढ्नको लागि कति टाइम लाग्छ, कति पिरियड पढ्नुपर्छ, त्यो कुराहरू सबै कुराहरू इन्क्लुडेड हुन्छ। कस्तो खालको क्वेसन आउँछ, कतिवटा क्वेसन आउँछ, कति मार्क्स पाइन्छ, सबै कुराहरू हुन्छ। त्यो सबै कुराहरूलाई छोडेर मैले इम्पोर्टेन्ट पोइन्टहरूलाई मात्रै मैले यो बोर्डमा यसरी हजुरहरूको अगाडि राखिदिएको छु। र मेन गरी अब ढिला नगरिकन कुरा गर्नुपर्दा जस्तो हाम्रो यो म्याथमेटिक्सको कम्प्लिट च्याप्टरलाई चाहिँ अहिले बेसिकली हामीले 7वटा पार्टमा डिभिजन गरेको पाएका छौँ, जसमा पहिलो च्याप्टर सेट, जुन हामीले जसले अघिल्लो वर्ष म्याथमेटिक्स पढ्नु भएको छ उहाँहरूलाई पनि थाहा होला, हाम्रो म्याथमेटिक्सको क्वेसन प्रश्न सोधाइको तरिकाहरू सबै कुराहरू चाहिँ चेन्ज भएर आएको छ। हामीले एउटै क्वेसनमा सब क्वेसन्सहरू पाउने गरेका छौँ, त्यो पनि मैले जानकारी गराउन चाहेँ। जसले 9 क्लास पढेर आइसक्नु भएको छ उहाँहरूलाई पनि थाहा छ यो कुराहरू। अब सेट भन्ने एउटा च्याप्टर छ कम्प्लिट युनिट यसमा, र यसमा अर्को अर्थमेटिक छ। यो अर्थमेटिक भनेको चाहिँ कसरी बुझौँ भने पैसासँग रिलेटेड च्याप्टर्स हो, जहाँ हामीले कम्पाउन्ड इन्ट्रेस्ट अनि त्यसपछि कम्पाउन्ड डिप्रिसिएसन अनि त्यसपछि लिएर यसमा अर्को पैसाभन्दा अलिकति फरक तर त्यहीसँग रिलेटेड पपुलेसन ग्रोथ, जनसङ्ख्या वृद्धि एउटा अर्को च्याप्टर यसमा छ। र त्यो सँगसँगै मनी एक्सचेन्ज भन्ने च्याप्टर यसमा छ, हामीले त्यो पनि पाउँछौँ। र अर्को मेन्सुरेसन छ। मेन्सुरेसनमा हामीले विभिन्न किसिमका सोलिड्सहरू, जियोमेट्रिकल फिगर्सहरू, जस्तो कि हामीले यसमा पिरामिड, कोन, सिलिन्डर, प्रिजम, यो कुराहरूको कम्बिनेसन वा सेपरेट टपिक्सहरूमा हामी डिस्कस गर्छौँ र त्योसँगै रिलेटेड क्वेसन्सहरू हामीलाई सोधिन्छ। र अल्जेब्रा भनेको अल्जेब्रिक एक्सप्रेसन, यसमा चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन्सहरू स्पेसली हामीले पढ्छौँ र एक्सपोनेन्सियल इक्वेसन्सहरूको सल्युसन्सहरू हामी खोज्छौँ अल्जेब्रामा। त्योभन्दा धेरै कुराहरू केही पनि छैन। हामीले भर्बल क्वेसन्सहरूलाई ओड इक्वेसन्सहरू बनाएर, क्वाड्रेटिक इक्वेसन्सहरू बनाएर हामीले सल्भ गर्नुपर्ने हुन्छ। र अनि अर्को छ जियोमेट्री। यो जियोमेट्रीमा पनि धेरै डिफ्रेन्ट, धेरै फरक फरक कुराहरूभन्दा पनि तिनवटा हामीलाई स्पेसल कुराहरू छ। त्यो तिनवटा मध्ये दुईवटा अझै स्पेसल भनौँ, एउटा एरिया अफ ट्रायङ्गल्स र क्वाड्रिलेटरल छ भने अर्को चाहिँ सर्कल छ। तेस्रो भनेको हामीले जुन एरिया अफ ट्रायङ्गल्स र क्वाड्रिलेटरल्सहरू पढ्छौँ त्यसकै प्रपर्टिजहरूको आधारमा हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। यो तेस्रो पार्ट छ। मेन गरी दुईवटा पार्टमा डिभाइड गरौँ जियोमेट्रीलाई। एउटा हो area of triangle and quadrilaterals and then circle, यो दुईवटा पार्ट छ। र जियोमेट्रीमा हामीले खासमा गर्ने के हो त भन्दा हामीले ट्रायङ्गल र क्वाड्रिलेटरलहरूको एरियाको रिलेसन प्रपर्टिजहरू पढ्छौँ। जियोमेट्रीमा हामीले पढ्ने प्रपर्टिज हो र त्यो प्रपर्टिजहरूलाई हामीले थ्योरेटिकल प्रुफ गर्छौँ। र यसमा अर्को भनेको कन्स्ट्रक्सन हो, जुन जियोमेट्रिकल फिगर, क्वाड्रिलेटरल्स, ट्रायङ्गल्सहरूको कन्स्ट्रक्सन गर्छौँ। त्योभन्दा टाढाको कुरा केही पनि आउँदैन। र यसमा एक्सपेरिमेन्टल भेरिफिकेसन्सहरू पनि हुन्छ। र हामीलाई सिधा भन्नुपर्दा एक्सपेरिमेन्टल भेरिफिकेसन जुन हामीले स्केल, प्रोटेक्टर, कम्पासहरू युज गरेर सर्कलको एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छौँ। त्यसमा पनि दुई तिनवटा, चारदेखि पाँचवटा बढीमा गर्दाखेरि स्योर एउटा टाइपको क्वेसन्सहरू आउने गर्दछ जियोमेट्रीमा। अनि चारवटा थ्योरम छ जुन चाहिँ हाम्रो area of triangles and quadrilateral छ, जसलाई हामीले सिन थ्योरम पनि भनेका छौँ। मैले बुझ्ने भाषामा भन्दैछु, यसको आफ्नै ल्याङ्ग्वेज होला, म बुझ्ने भाषामा भन्दैछु। जुन एरिया अफ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्समा हामीले चारवटा प्रपर्टिज पढ्छौँ उनीहरूको एरियाको रिलेसनको बारेमा। त्योमध्ये एउटा क्वेसन्स 2 मार्क्समा सोध्ने गर्छ, त्योसँगै रिलेटेड क्वेसन अर्को 1 मार्क्समा सोध्ने गर्छ। हामीले त्यसरी डिभाइड गरेर कहाँ कसरी सोध्छ भनेर पढ्यौँ भने हामीले सजिलै सक्छौँ जस्तो लाग्छ। मैले अहिले सर्फेसली कुरा गर्दैछु, म फेरि पनि I will get back into all the topic in depth. I will try to make it convenient. गाह्रो यो मेरो इन्टेन्सन भनेको यो भएको हामीसँग म्याथमेटिक्समा भएको च्याप्टरहरूलाई सजिलैसँग यो डिभिजन गरेर र प्लान बनाएर पढ्दाखेरि हामी कसरी सफल हुन सक्छौँ, कसरी आफ्नो प्लान बनाउन सक्छौँ, कसरी हामी प्लानलाई एक्जिक्युट गर्न सक्छौँ to get the pass marks भन्ने कुराहरू पनि यहाँनिर जोड्न चाहन्छु। किनभने यो भिडियो हामीले फ्रेस स्टुडेन्ट्सको लागि मात्रै नभएर धेरैजना विद्यार्थी भाइ बहिनीहरू जसले एनजी पाउनु भएको छ उहाँहरूको लागि पनि हुन्छ। त्यो हुनाले यो हामीसँग केही समय, छोटो समय छ, त्यो छोटो समयमा हामीले एउटा फिक्स प्लान बनाएर अगाडि बढ्दाखेरि अलिकति सजिलो हुन्छ। मैले बारम्बार यो कुराहरू रिपिट गरेँ। अनि यहाँ स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी भन्ने छ, तथ्याङ्कशास्त्र अनि अर्को यसलाई चाहिँ सम्भाव्यता, दुईवटा नेपालीमा हामीले पढ्दाखेरि त्यो दुईवटा च्याप्टर छ। यो दुईवटा कुराहरूलाई हामीले पहिलाको बुकहरूमा हामीले सेपरेट कुराहरू, सेपरेट च्याप्टरहरू पाउँथ्यौँ भने अहिले हामीलाई एउटै क्याटेगोरीमा हालेको छ। स्ट्याटिस्टिक्सको एउटा क्वेसन, प्रोबाबिलिटीको क्वेसन एउटा आउँछ, जहाँ स्ट्याटिस्टिक्स कम्पेरिटिभली हामीले सजिलै सल्भ गर्न सक्ने सामान्य क्वेसन्सहरू हुन्छन्। प्रोबाबिलिटीका पनि क्वेसन्सहरू, केही क्वेसन्सहरू हामीले सजिलै केही कुराहरू याद गर्दाखेरि सजिलै एन्सर दिन सकिने क्वेसन्सहरू हामीसँग हुन्छ भने केहीमा अलिकति धेरै मेहनत गर्नुपर्छ। यसको कुनै कुरा गरौँला। र ट्रिगोनोमेट्री एउटा क्वेसन जुन हामीले अप्सनल म्याथमा पनि पढ्ने गर्छौँ। यो त भयो ओभरभ्यू। र यसरी हाम्रो टोटल मार्क्स चाहिँ 75 छ अनि पास मार्क्स मैले यहाँ लेखिसकेको छु, यसमा दुविधा दोमन गर्नुपर्ने कुरा छैन। र अब तपाईँहरूलाई ढिला नगरिकन च्याप्टर वाइज अब क्वेसन्सहरूको बारेमा कतिवटा क्वेसन आउँछ मैले लेखिसकेको छु, लेख्न चाहिँ कुन कुन क्वेसन नम्बर आउँछ, कुन चाहिँ सजिलो, कुनमा चाहिँ अलिकति बढी मेहनत गर्नुभयो भने अझै धेरै मार्क्स पाउन सकिन्छ भन्ने कुराहरूलाई म जोड्न चाहन्छु है त। फर्स्टमा हामीले फर्स्ट च्याप्टर नै हाम्रो के छ त भन्दा सेट छ, त्यो हामी सबैलाई थाहा छ, हामीले अघिल्ला कक्षाहरूमा पनि पढ्दै आएको कुरा हो। र यो सेट भन्ने च्याप्टर चाहिँ क्वेसन नम्बर 1 मै सोध्छ र यसमा हाम्रो चाहिँ टोटल मार्क्स भनेको 6 मार्क्स हो। र यहाँनिर total number of question, main question एउटा हुन्छ, मेन क्वेसन एउटा हुन्छ र त्यो भित्र चाहिँ एबिसिडी गरेर हाम्रो चारवटा क्वेसन्सहरू, सब क्वेसन्सहरू हुन्छ। मैले यहाँनिर यो मेन क्वेसन कतिवटा हुन्छ र त्यो भित्र कतिवटा क्वेसन हुन्छ भन्ने कुराहरू मैले यहाँ लेखेको छु। भनेपछि फर्स्ट नम्बरको क्वेसनमा चारवटा क्वेसन पक्का आउँछ, जहिले पनि पक्का स्योरै आउँछ। त्यो चारवटा क्वेसनमध्ये एउटा क्वेसन चाहिँ 3 मार्क्सको हुन्छ, जसमा अलिकति हामीले बढी टाइम दिनुपर्ने हुन्छ। यो क्याटेगोराइज कसरी गरेको छ त? मैले एउटा के भने सेट भन्ने च्याप्टरमा एउटा क्वेसन छ, त्यो एउटा क्वेसनमा भित्र पनि चारवटा सब क्वेसन्सहरू छ। यसको क्याटेगोराइज कसरी गर्यो त भन्दा हामीले अन्डरस्ट्यान्डिङ, एप्लिकेसन अनि अलिकति हायर एबिलिटी क्वेसन्सहरू, सजिलोदेखि गाह्रो क्वेसन्सहरू एरेन्ज गरेर सबै मिक्सअप गरेर राखिएको हुन्छ। त्यो भए हुनाले हामीलाई एउटा कुनै क्वेसनमा सल्भ गर्न सबै नआउँदाखेरि पनि कुनै कुनै क्वेसन सल्भ गरेको आधारमा पनि हामीले मार्क्स पाउँछौँ। त्यो भए हुनाले पनि मार्क्स लिएर आउनको लागि पहिलाको तुलनामा अलिकति सजिलो छ भनेर बुझौँ। जस्तो यो चारवटा क्वेसन छ सेट भन्ने च्याप्टरमा। सेट भन्ने च्याप्टरको कन्टेन्ट जसले पढिसक्नु भएको छ उहाँहरूलाई थाहा छ। यो कुनै एउटा च्याप्टर विशेष क्लास नभए हुनाले म त्यति भित्र पनि जाँदैन। र जस्तो यहाँ सेट भन्ने च्याप्टरमा अब के हुन्छ भने कुनै एउटा स्पेसिफिक क्वेसन सोधिन सक्छ, कुनै एउटा फर्मुला सोधिन सक्छ, कुनै एउटा चाहिँ सेटको कार्डिनल नम्बर लेख्न भन्न सक्छ। र एउटा अर्को क्वेसन भनेको त्यति गर्दाखेरि 1 मार्क्स आउँछ अगाडि नै। त्यसपछि भेन डायग्रामको कुरा हुन्छ, भेन डायग्राम बनाउने भनेर डाइरेक्टली क्वेसनमा इन्डिकेट गरेको धेरै पाउँछौँ हामीले, त्यो सल्भ गर्दाखेरि अर्को 1 मार्क्स पाउन सक्ने हुन्छ। अनि त्यसपछि हामीले अर्को सी नम्बर भन्ने क्वेसनमा चाहिँ अलिकति सल्युसन गर्नुपर्ने, जस्तो के चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ क्वेसन अनुसार, कहिलेकाहीँ find the number of students who likes both, who don't like both, who likes only one, यस्ता क्वेसन्सहरू हामीले सी नम्बरमा पाउँछौँ। त्यसमा हामीले 3 मार्क्स पाउने हो। र अनि त्यसपछि कम्पेयर गर्ने, भ्याल्युहरू कम्पेयर गर्नेदेखि लिएर धेरै कुराहरू यावतका कुराहरू सोध्न सक्छ चौथो नम्बरमा, डी नम्बरमा, क्वेसन 1कै डी नम्बरमा। त्यसले हामीलाई अर्को 1 मार्क्स दिन्छ। यसरी हामीले 6 मार्क्स पाउँछौँ। ल, हाम्रो फर्स्ट टार्गेट भनेको के हुनुपर्छ भन्ने हामी सबैलाई थाहा छ, 6मा 6 आओस्। तर जसलाई पास गर्न गाह्रो भइराखेको छ, 26 लिएर आउन गाह्रो भइराखेको छ, तपाईँहरूको टार्गेट के त भन्दा यो हरेक क्वेसनमा हायर एबिलिटी छ। हामीले हायर एबिलिटीको लागि कोसिस गरौँ। कोसिस गर्दा पनि भएन भने एबिसिडी मध्ये स्पेसिफिक क्वेसन भेन डायग्राम मात्रै बनाउन भए पनि राम्रोसँग सिकौँ, फर्मुला मात्रै भए पनि राम्रोसँग सिकौँ। पास हुनको लागि पढ्नै पर्छ, पढ्नुभन्दा अर्को अप्सन हामीसँग छैन। र पढ्दाखेरि बुझेर हामीले प्रयास यदि गऱ्यौँ भने यो 6 मार्क्सबाट हामीले केही नभए पनि 1-2 मार्क्स पनि एक्सट्र्याक्ट गऱ्यौँ भने सजिलो हुनसक्छ। कम्पेरिटिभली च्याप्टर गाह्रो होइन, गाह्रो छैन, तर प्रयास गर्दा गर्दै पनि भएन, पासै भइएन। किनभने हामीसँग उदाहरण छन्, हामीसँग लगभग 2 लाख स्टुडेन्ट्सहरू म्याथमेटिक्समा मात्रै फेल हुनुभएको छ, एनजी आएको छ। भनेपछि काहीँ न काहीँ हामीले डिफिकल्टिजहरू फेस गरिरहेका छौँ। त्यो भए हुनाले हामीले धेरै कुरामा फोकस गर्नुभन्दा कहाँनिर मेहनत गर्दाखेरि रिजल्ट हामीले खोजे जस्तो हुन्छ, त्यसमा ध्यान दिउँ है त। अब अनि त्यसपछि अर्थमेटिक भन्ने च्याप्टर छ। अर्थमेटिकमा चाहिँ हामीसँग मेन क्वेसन तिनवटा हुन्छ, तिनवटा क्वेसन, त्यो पनि क्वेसन नम्बर 2मा, 3मा, 4मा। ढुक्क हुनुहोस्, यो 2मा, 3मा, 4मा पैसासँग रिलेटेड क्वेसन्स आउँछ। अर्थमेटिक भनेको पैसासँग रिलेटेड हो, जहाँ मैले अघि नै भनिसकेँ, कम्पाउन्ड इन्ट्रेस्ट, चक्रिय ब्याजहरूदेखि लिएर पपुलेसन ग्रोथ एउटा जुन चाहिँ पैसासँग रिलेटेड छैन, तर त्यो पपुलेसन ग्रोथ र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला सेम हो, ल्याङ्ग्वेज मात्रै अलिकति फरक हो। त्यतिमा ध्यान दिनुभयो भने त्यो दुइटै च्याप्टरबाट आउने क्वेसन हामीलाई स्वतः आउँछ। र तेस्रो भनेको मनी एक्सचेन्ज। मनी एक्सचेन्जको क्वेसन्सहरू पनि धेरै सजिलो छ। त्यसमा हामीले बाइङ रेट र सेलिङ रेट मात्रै थाहा पाउँदा पनि सजिलै यो फोर्थ नम्बरमा आउने क्वेसन्स हो, त्यो चाहिँ त्यहाँ हामीले सल्भ गर्न सक्छौँ। अब हुन चाहिँ अब 2, 3, 4 क्वेसन नम्बरमा जता पनि सोध्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँनिर हामीले के थाहा पाउनु पऱ्यो भने अर्थमेटिक भन्ने च्याप्टरबाट तिनवटा क्वेसन आउँछ, तिनवटाभित्र पनि एबिसी, एबिसी, एबिसी तिनटैसँग हुन्छ। क्वेसन नम्बर 2मा पनि एबिसी हुन्छ, क्वेसन नम्बर 3मा पनि एबिसी हुन्छ, 4मा पनि एबिसी हुन्छ। त्यो एबिसीमा क्वेसन नम्बर एमा चाहिँ अलिकति सजिलो, त्यहाँ चाहिँ फर्मुला दिन सक्छ, फर्मुला सोध्न सक्छ, फर्मुला दिएर जस्तो के हो त यो भनेको स्पेसिफाई गर्न भन्न सक्छ। त्यो भन्नाले फर्मुला चाहिँ पढौँ, हरेक च्याप्टरको फर्मुला मात्रै पढ्दा पनि हामीले ओभरअल क्वेसनमा 3-4 मार्क्स चाहिँ पाउँछौँ जस्तो लाग्छ मलाई। 3-4 मार्क्स नपाए पनि केही हदसम्म हामीले एटलिस्ट 2-3 मार्क्स त पाउँछौँ नै है त, किनभने हामीसँग लट्स अफ क्वेसन छ, लट्स अफ एबिसीहरू छ। त्यो हुनाले हामीलाई अलिकति सजिलो हुन्छ। फर्मुला चाहिँ पढौँ, बुझेर पढौँ, बुझेर पढ्दा भएन भने घोक्न पनि प्रयास गरौँ। र त्यो घोक्दै गर्दा पनि हरेक फर्मुलामा जस्तो एउटा कम्पाउन्ड एमाउन्टको फर्मुला छ, कम्पाउन्ड एमाउन्टको फर्मुला मैले लेखिदिएँ ल। सपोज मैले कम्पाउन्ड एमाउन्टको फर्मुला लेखेँ P 1 1 plus R by 100 to the power T है त, यो फर्मुला लेखेँ। यो फर्मुला पढ्दै गर्दाखेरि पी भनेको के, आर भनेको के र टी भनेको के मलाई थाहा भएन भने त्यो फर्मुला पढ्नुको चाहिँ औचित्य हुँदैन है त। सो हामीले यसरी यो कुराहरूलाई चाहिँ ध्यान दिउँ। फर्मुला पढ्दै गर्दाखेरि हरेकको मिनिङ खोजौँ। मिनिङ खोज्दै गर्दाखेरि हाम्रो अन्डरस्ट्यान्डिङलाई अलिकति डेप्थमा पुर्याउँछ, त्यो कुरामा पनि हामी फोकस गरौँ है त। अब भित्र पढ्ने कुराहरू हजुरहरूले आफ्नो ऊ अनुसार गाह्रो लाग्छ, सजिलो लाग्छ, त्यो कुराहरूलाई ध्यान दिनु होला। कुन कुन कति नम्बरमा, ए नम्बरमा कस्तो, बी नम्बरमा कस्तो, सी नम्बरमा कस्तो, एकचोटि आफूले पनि सेल्फ एनालाइज गर्ने प्रयास चाहिँ गर्नुपर्छ है त। अनि मेन्सुरेसनमा मेजरमेन्टको कुरा हुन्छ। मेन्सुरेसनमा मेजरमेन्टको कुरा हुन्छ। के को कुरा? मेजरमेन्टको। मेजरमेन्ट के? लेन्थ, ब्रेथ, एरिया, भोल्युम, यस्तै यस्तै कुराहरू हो मेजरमेन्टको कुरा। त्यो कसको? पिरामिडको। त्यो कसको? सिलिन्डरको। त्यो कसको? स्पियरको। त्यो कसको? हेमिस्फियरको, कोनको, यस्तै यस्तै कुराहरू छ, प्रिजमको। यिनीहरूको हामीले मेजरमेन्टको सँग रिलेटेड क्वेसन्सहरू सल्भ गर्छौँ। यसमा पनि फर्मुलाहरू छन्, भोल्युम निकाल्ने फर्मुलाहरू सेपरेट, इन्डिभिजुअल डिफ्रेन्ट सोलिडहरूको इन्डिभिजुअल डिफ्रेन्ट फर्मुला छ। त्यो फर्मुलाहरू कन्सेप्ट वाइज पढ्नुभयो भने बाँकी क्वेसन्सहरू आफै इजिली सल्भ हुन्छ जस्तो लाग्छ मलाई। अब सबैमा सबै आयो भने त 75 आइको, यसमा समस्या हुँदैन, समस्या भएन। हामीले पढ्दाखेरि सबै बुझेर पढ्न खोज्यौँ भने मार्क्स आउँछ, त्यो सबैजनालाई थाहा छ। तर हाम्रो समस्या कहाँनिर छ, हामी 26 ल्याइरहेको छैनौँ भनेपछि हामीलाई अलिकति पढ्दै जाँदाखेरि अलिकति सजिलो लाग्ने कुराहरू, मलाई चाहिँ अलिकति यसमा चाहिँ म गर्न सक्छु भन्ने कुनै एउटा च्याप्टर विशेषमा कुरा आयो यदि भने त्यो अनुसारले हामीले मेहनतलाई बढाइदियौँ भने, अब जस्तो यसमा धेरै कुराहरू छ, यसमा मेन्सुरेसनमा तिनवटा क्वेसन छ, तिनवटा क्वेसनभित्र सब क्वेसन्स, दुईवटा क्वेसनमा एबिसी एबिसी गरेर छवटा र सातौँ नम्बरमा चाहिँ ए र बी दुईवटा क्वेसन मात्रै छ। यो एबिसी सोध्ने क्वेसन्सहरूमा के थाहा कहाँनिर फर्मुला सोध्न सक्छ हैन, कहाँनिर एउटा कन्सेप्चुअल क्वेसन सोध्न सक्छ, बुझेर लेख्न मात्रै पर्ने हुनसक्छ, सल्भ नगर्दा पनि मार्क्स आउँछ भाइ बहिनी हो। त्यो हुनाले अलिकति फोकस गरौँ। अनि अब हामीले जस्तो पिरामिडलाई मात्रै फोकस गऱ्यौँ, पिरामिड अथवा कोनलाई मात्रै, सिलिन्डरलाई मात्रै इन्डिभिजुअली फोकस गर्दा पनि मार्क्स आउन सक्ने चान्सेसहरू हुन्छ। हामीले च्याप्टरलाई चाहिँ बुझ्न खोजेर हामीले त्योसँग त्योभित्र हामीलाई अलिकति सजिलो लाग्ने एउटै मात्रै कुनै लाग्यो भने पनि त्यसैमा हामीले फोकस गऱ्यौँ भने काहीँ न काहीँनिर क्वेसन्स आउँछ। त्यो पढ्दाखेरि हामीलाई यत्रो कति मार्क्स छ यसमा? 13 मार्क्स छ। माथिको अर्थमेटिकमा पनि 13 मार्क्स थियो। 13 मार्क्समा हामीले यसमा पनि फर्मुला पढ्यो, अलिकति इम्प्लिमेन्ट गरेर सल्भ गर्न खोज्यौँ भने 4-5 मार्क्स, 3-4 मार्क्स त्यहाँबाट पनि आउन सक्छ है। अब पास हुनको लागि मैले भनेको 13मा 4-5 मात्रै लिएर आउनु भनेको चाहिँ होइन है। हामीले यो टार्गेटलाई मिट गर्नको लागि अलिकति एक्सट्र्याक्ट चाहिँ गर्नुपर्छ है त। अनि अल्जेब्रामा पनि हाम्रो के छ भने सिक्वेन्स इन सिरिज छ। इन डेप्थको कुरा गर्दाखेरि सिक्वेन्स इन सिरिजबाट एउटा क्वेसन स्योर आउँछ जुन अप्सनल म्याथमेटिक्समा पनि छ। भनेपछि सिक्वेन्स इन सिरिजको अर्थमेटिक र जियोमेट्रिक मात्रै छ, त्यसमा भास्ट कुरा केही पनि आउँदैन। यसमा पनि सिक्वेन्स इन सिरिज, अल्जेब्राको सिक्वेन्स इन सिरिज 8 नम्बरमा सोध्छ, एबिसी तिनवटा क्वेसन हुन्छ। तिनवटा क्वेसनमध्ये एउटा त सुरुमा चाहिँ के मात्रै सोध्न सक्छ भने कुन चाहिँ सिरिज हो, अर्थमेटिक र जियोमेट्रिक। त्यसको लागि हामीले त्यो प्याटर्नलाई चिनौँ, कस्तो आउँदाखेरि अर्थमेटिक भन्ने, कस्तो आउँदाखेरि जियोमेट्रिक भन्ने। त्यसका धेरै कम फर्मुलाहरू छन् जुन अप्सनल म्याथभन्दा हामीले धेरै अप्सनल म्याथको पुरै च्याप्टरहरू पढ्दाखेरि सी म्याथ अटोमेटिकली कभर गर्छ। सिक्वेन्स एन्ड सिरिजको लागि एउटा मात्रै क्वेसन सोध्छ, त्यो एउटामा तिनवटा क्वेसन हुन्छ, त्यो तिनवटालाई हामीले ब्रेक गरेर पढ्दाखेरि यो सजिलैसँग हामीले सिक्वेन्स एन्ड सिरिजलाई सल्भ गर्न सक्छौँ है। त्यहाँ एबिसीमा पनि ए को छुट्टै तरिका हुन्छ, बीको छुट्टै क्वेसन, सीको छुट्टै क्वेसन हुन्छ। त्यो हुनाले ध्यान दिएर ब्रेक गरेर क्वेसनहरूलाई बुझौँ। एउटा सिक्वेन्स इन सिरिज मात्रै पढ्दा पनि यहाँनिर 3 to 4 marks आउन सक्छ। यो कम्पेरिटिभली अलिकति हेभी च्याप्टर पनि हो जसमा हामीले 15 मार्क्स देख्न सक्छौँ। 9 नम्बरमा चाहिँ हाम्रो अब अर्को तिनवटा क्वेसन आउँछ। 9 नम्बरमा 3 3 6वटा क्वेसन, 10 नम्बरमा चाहिँ दुईवटा क्वेसन आउँछ। यो 9 नम्बरमा के हुन्छ त भन्दा हामीसँग क्वाड्रेटिक इक्वेसनको क्वेसन्सहरू, जस्तो 2 डिजिट नम्बर, एजसँग रिलेटेड क्वेसन्सहरू, अलिकति त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन्सहरू हामीले त्यहाँ एज र 2 डिजिट नम्बरसँग मात्रै पनि सल्भ गऱ्यौँ, सल्भ गर्न खोज्यौँ भने दुईवटा मध्ये एउटा त पक्का पर्छ। त्यस्तो खालको क्वेसन्सहरू लगभग हामीले त्यो मेन्टालिटी बनाएर जाउँ, त्यति गऱ्यौँ भने हामीले काहीँ न काहीँ सफलता पाउँछौँ। 10 नम्बरमा चाहिँ, 10 नम्बरमा चाहिँ हाम्रो के हुन्छ भने इक्वेसन्सहरू हामीलाई दिन्छ, एक्सपोनेन्सियल इक्वेसन्सहरू है, त्यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ, इक्वेसन दिएको हुन्छ। यो 9 नम्बरमा प्राय ल्याङ्ग्वेजै दिन्छ, त्यो भए हुनाले हामीले अलिकति ध्यान दियौँ। यसमा चाहिँ 4-5 मार्क्स यहाँ, 3-4 मार्क्स जति यहाँबाट आउँछ। अनि यो दुईवटा क्वेसन्समा पनि हामीले यो 10 नम्बरको लागि ए र बी मध्ये एउटालाई मात्रै फोकस गऱ्यौँ भने 3 मार्क्स आउँछ हामीलाई, त्यहाँबाट 2 to 3 marks आउँछ। भनेपछि यहाँबाट हामीले 6-7 मार्क्स लिएर आउनलाई हामीलाई गाह्रो छैन है। इक्वेसन्स बनाउन सल्भ गऱ्यौँ, सिक्यौँ, 2 डिजिट नम्बर मात्रै जान्यौँ, एजहरूलाई इक्वेसन बनाउन सिक्यौँ भने सल्भ गर्ने कुरा चाहिँ प्र्याक्टिस गर्दै गर्दा हुने कुरा हुन्छ। त्यो हुनाले अलिकति अलिकति त्यसमा चाहिँ ध्यान दिउँ है त। अनि जियोमेट्री छ। जियोमेट्रीमा कम्पेरिटिभली धेरैजनालाई गाह्रो लाग्छ, तर personally what I used to suggest is that this chapter is very easy to get, like it's very convenient to get the marks, किनभने हामीले धेरै कुराहरू बुझ्न पर्दैन। चारवटा जस्तो यो जस्तो जियोमेट्रीमा 11 नम्बरमा के त भन्दा एरिया अफ ट्रायङ्गल्स र क्वाड्रिलेटरल्सको, एरिया अफ ट्रायङ्गल्स र क्वाड्रिलेटरल्सको प्रपर्टिजहरू हुन्छ। त्यो प्रपर्टिजलाई हामीले थ्योरिटिकली प्रुफ गर्छौँ। त्यो चारवटा थ्योरम हामीले पढ्दाखेरि 2 मार्क्स पक्का आउँछ, 2 मार्क्स पक्का आउँछ। त्योसँग रिलेटेड एउटा क्वेसन्स हुन्छ, त्यो एकदम रिलेसन्सहरू हुन्छ एरिया अफ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरल्सको, त्यसलाई एन्सर ल्याङ्ग्वेजमा मात्रै लेख्न पर्ने हुनसक्छ अथवा त्यही रिलेसन्सहरू युज गरेर भ्याल्यु फाइन्ड आउट गर्नुपर्ने हुनसक्छ। अर्को 1 मार्क्स आउँछ, 2 + 1 3 मार्क्स त 11 नम्बरबाट आउँछ। फेरि अर्को क्वेसन कहाँ गयो त? अर्को क्वेसन चाहिँ यहाँ एबिसी यसमा हुन्छ, एबिसी आउँछ, यसमा चाहिँ 7मा प्रायः एबी आउने गर्छ, यसमा एबी आउने गर्छ र यसमा पनि एबी भनेको 10मा पनि एबी हुन्छ, त्यो अनि 13मा पनि एबी हुन्छ। अनि 12 नम्बरमा के हुन्छ त भन्दा 12 नम्बर अझै सजिलो, हामीले 5 to 6 वटा हामीले यहाँनिर सर्कलको प्रपर्टिजहरू पढ्छौँ। स्पेसली इक्जाम ओरिएन्टेड हुने हो भने अझै धेरै पढ्नुपर्छ। र 5 देखि 6 वटा प्रपर्टिज पढ्दाखेरि त्यसैभित्र त्यसलाई एक्सपेरिमेन्टल भेरिफिकेसन गर्दा 2 मार्क्स पाइन्छ। दुईवटा सर्कल बनाएर टेबल बनाएर त्यसलाई चाहिँ हामीले फिलअप गर्दाखेरि एङ्गल मेजर गर्दाखेरि त्यस्तै त्यस्तै छ मात्रै छ, ती कुराहरूलाई फिलअप गर्दा 2 मार्क्स पायो, त्यसमा सियोरै आउँछ, त्यसमा आउटै क्वेसन जस्तो भनेपछि 2 मार्क्स त्यो भयो। त्यो प्रपर्टिजसँगै रिलेटेड एउटा हाम्रो रिलेसन कम्पेरिजन सोध्छ, त्यो पनि ल्याङ्ग्वेजमा लेख्नुपर्ने, 1 मार्क्स त्यहाँबाट आयो, 3 मार्क्स चाहिँ त्यत्तिकै त्यहीँबाट आएको। अनि अब एउटा रह्यो सल्भ गर्नु पर्ला, कतै सल्भ गर्न आएनै भने पनि त्यसमा समस्या भयो भने एटलिस्ट हामीले 2-3 मार्क्स त त्यहाँबाट गेन गऱ्यौँ। सल्भ गर्न गाह्रो चाहिँ छैन, फेरि त्यही प्रपर्टी जुन पर्छ त्यसैलाई युटिलाइज गरेर हामीले सल्भ गर्ने हो है। त्यो कुराहरू यसमा छ। अनि त्यसपछि 13 नम्बरमा के छ त भन्दा 13 नम्बरको एउटा क्वेसन भनेको कन्स्ट्रक्सन हो। 4वटादेखि 5वटा डिफ्रेन्ट टाइपको कन्स्ट्रक्सन हामीले सिक्यौँ भने 3 मार्क्स पक्का यहाँबाट। कन्स्ट्रक्सन ट्रायङ्गल बनाउने हुनसक्छ, ट्रायङ्गलको एरियासँग इक्वल हुने क्वाड्रिलेटरल, कुनै एउटा क्वाड्रिलेटरल, रेक्टेङ्गल, प्यारालेलोग्राम अर्को कुनै हुनसक्छ। त्यस्ता खालका भेराइटी अफ डिफ्रेन्ट 5वटा मात्रै गर्नुभयो भने पनि चान्सेस एकदमै 90% बढेर जान्छ कि त्यहाँबाट you can solve भनेर होइन। डिफ्रेन्ट टाइपको क्वेसन्सहरू, धेरै भेराइटी अफ क्वेसन्सहरू इक्जाममा सोध्दैन। त्यो भए हुनाले 4-5वटा एकदमै अलिकति जसले अलिकति गाइड गर्न सक्नुहुन्छ उहाँबाट सोधेर, सिनियरहरूबाट सोधेर अथवा आफैले पनि एउटा प्याटर्न सेटबुक हुन्छ, त्यो सेटबुकको प्याटर्नलाई फलो गरेर 4-5वटा डिफ्रेन्ट क्वेसन्सहरू एक्सट्र्याक्ट गर्नुभयो र त्यसलाई सिक्नुभयो भने it will be very easy to get those marks. दुईवटा क्वेसनमध्ये एउटा कन्स्ट्रक्सन हो र एउटा भनेको त्यही फेरि पनि हामीले जुन चारवटा थ्योरम भने मैले एरिया अफ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरलको, त्यसको कन्सेप्टमा अर्को एउटा क्वेसन सोधिदिन्छ, that leads to 1 marks, त्यसले 1 मार्क्स दिन्छ। त्यो हुनाले त्यसमा ध्यान दिनुहोस्। यो 13 मार्क्सबाट हामीले सधैँ देखिरहेको, सल्भ गरिरहेको फिक्स प्याटर्नमा आउने भनेको 7 to 8 मार्क्सहरू इजिली आउँछ, यहाँबाट इजिली आउँछ। ल्याउने च्याप्टर यो 13मा चाहिँ 11, 12 त सजिलै आउँछ, अलिकति मेहनत बढ्दै गर्दाखेरि होइन। भनेपछि यहाँनिर हामीले अलिकति मेहनत बढाउँ। कसैले यो गाह्रो हो जियोमेट्री भनेकै भरमा त्यसको हल्लाको पछि नलागौँ, अलिकति मेहनत। जियोमेट्रीमा के कुनै पनि जियोमेट्रिकल फिगरको प्रपर्टिजहरू हो, त्यो कस्तो हुन्छ, के हुन्छ, तिनीहरूका रिलेसन के हुन्छन्, ती कुराहरू मात्रै पढ्ने हो। यहाँनिर धेरै दायाँ बायाँ कुरा छैन। अनि अर्को आयो स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी। यसमा चाहिँ हजुरहरूको के छ भने दुईवटा क्वेसन आउँछ, दुईवटा क्वेसन भित्र एबिसिडी एबिसिडी गरेर चार चारवटा क्वेसन हुन्छ। त्यो चारवटै क्वेसन जम्मा जम्मी कति मार्क्सको भयो त? 11 मार्क्सको। अब यसमा पनि प्रोबाबिलिटीबाट 5 मार्क्स र यसबाट 6 मार्क्स, स्ट्याटिस्टिक्सबाट 6 marks, 6 5 11, 6 + 5 11 है। अब यो 6 मार्क्समा के के आउँछ त? भेरी इजी, हामीले फर्मुला लेख्न पर्ने हुनसक्छ। एबिसिडी चारवटा क्वेसन, फर्मुला, मिन निकाल्ने फर्मुला, मेडियन निकाल्ने फर्मुला, Q1 निकाल्ने फर्मुला, Q3 निकाल्ने फर्मुला। यही फर्मुला पढेको भरमा के थाहा 1 मार्क्स आउन सक्छ। फर्मुला लेख्दै गर्दाखेरि त्यो फर्मुलाभित्र युज भएका डिफ्रेन्ट एब्रिभिएसन्सहरू, अल्फाबेट्सहरू के के छ, तिनीहरूको मिनिङ के हो त्यो पनि बुझ्ने कोसिस गऱ्यौँ भने 1 मार्क्स पक्का भयो। अनि अर्को कुरा भनेको हामीले मिन, मेडियन, Q1, Q3 यो कुरा सिकौँ। यो कुरा सिक्दाखेरि बाँकी रहेको मार्क्स अटोमेटिकली कभर हुन्छ। यहाँनिर अर्को मोडल क्लासहरू भन्ने छ, त्यसको कुराहरू हामीले गरौँला पढ्दाखेरि, च्याप्टर पढ्दाखेरि गरौँला। मैले अहिले थोरै कुराहरू यसको बारेमा भने। र प्रोभाबिलिटीमा हामीले डेफिनेसन्स र फर्मुला, डेफिनेसन्सहरू है, डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट यस्ता कुराहरू छन्। फर्मुलाहरू चाहिँ म्युचुअली एक्सक्लुसिभ, एक्सक्लुसिभ के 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 म्युचुअली र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरूको बारेमा फर्मुलाहरू पढ्दाखेरि फर्मुला लगभग धेरै सोध्ने गरेको छ। फर्मुलालाई ध्यान दिउँ, फर्मुला सोध्न सक्छ, त्यो एउटा कुरा भयो। त्यहाँबाट सजिलै 1 मार्क्स आउँछ। डेफिनेसन्स र फर्मुला, चारवटा कुरा छ, चारवटा डिफ्रेन्ट फर्मुला छ। त्यो भनेको mutual, non mutual, dependent, independent, यो कुराहरूलाई ध्यान दिनुभयो भने 1 मार्क्स त्यहाँबाट आयो। त्यो कुराले चाहिँ दिएको क्वेसन्सको एन्सर्स निकाल्न सजिलो हुन्छ। अर्को 1 मार्क्स 2 मार्क्स हामीलाई सजिलै हेल्प गर्छ त्यसले, अर्को 1 मार्क्स जुन कम्पेरिटिभली सजिलो हुन्छ। अर्को यसमा हामीले ट्री डायग्राम सिक्यौँ भने ट्री डायग्रामको भेराइटी धेरै छैन। मेन कुरा ट्री डायग्रामको भेराइटी धेरै छैन। ट्री डायग्राम सिक्यो भने 2 मार्क्स पक्का यहाँबाट आउँछ। यो च्याप्टर 5 मार्क्समा 2 1 3 1 4 एउटा क्वेसन कम्पेरिजन सोध्न सक्छ। त्यो कम्पेरिजन दिएको प्रोभाबिलिटिजहरूलाई, त्यहाँ निकालेको हामीले क्यालकुलेट गरेको प्रोभाबिलिटिजहरूलाई डिफ्रेन्ट कन्डिसनमा त्यो कम्पेयर गर्नु पर्ने हुनसक्छ। त्यो हाम्रो दिमागले नभ्याउँदा पनि 2 to 3 marks त यहाँबाट सजिलै आउँछ। यहाँबाट पनि 3 to 4 marks हामीले सजिलै एक्सट्र्याक्ट गर्न सक्छौँ, किनभने यो गाह्रो च्याप्टर होइन। स्ट्याटिस्टिक्स आफैमा मिन, मेडियन, Q1 Q3 निकाल्ने कुरा गाह्रो कुरा होइन। त्यो भए हुनाले 3-4 मार्क्स यहाँबाट, 2-3 मार्क्स हामीले यहाँबाट पाउन सक्छौँ सजिलै। भनेपछि यहाँ 11मा हामीले केही नभए पनि 6-7 मार्क्स यहाँबाट पाउँछौँ, अलिकति थोरै मेहनत गर्दा मात्रै पनि। मेहनत नगरिकन त पाउनेवाला केही पनि छैन, फेरि त्यही बिलो this पुग्ने हो। त्यो हुनाले मेहनत गर्दाखेरि यो केसमा यो दुईवटा क्वेसन, क्वेसन नम्बर 14 र 15, क्वेसन नम्बर 14 र 15 हामीले प्र्याक्टिस गर्दाखेरि 11मा 11 नपाउँदा पनि दुईवटा क्वेसन तिनवटा क्वेसन गाह्रो भयो अरे, त्योभन्दा बाँकी त सजिलै हुन्छ नि त। त्यो भए हुनाले 7-8 मार्क्स हामीले सजिलै पाउँछौँ। र ट्रिगोनोमेट्री क्वेसन हुन्छ, यसमा पनि चारवटा सब क्वेसन्सहरू हुन्छ है। टोटल नम्बर अफ क्वेसन कति भयो हामीसँग यहाँ जोड्दाखेरि हामीसँग 16वटा क्वेसन हुन्छ। अब भित्र सब क्वेसन्सहरू त मैले यहाँ लेखिदिएकै छु। 1 नम्बरमा एबिसिडी अनि 3वटा क्वेसन्समा चाहिँ एबिसी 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 गरेर अनि यहाँ 3 ठाउँमा चाहिँ एबी एबी गरेर आउँछ र बाँकी रहेकोमा सबैमा चार चारवटा क्वेसन आउँछ। अब यो ट्रिगोनोमेट्रीमा चाहिँ चारवटा सब क्वेसन एबिसिडी गरेर जहाँ चाहिँ हामीलाई एउटै मात्रै कुरा हुन्छ। ट्रिगोनोमेट्रीमा हाइट एन्ड डिस्टेन्सको कुरा हुन्छ। कहिलेकाहीँ चाहिँ 1मा ए, यसमा पनि एबिसिडी हुन्छ, चारवटा क्वेसन हुन्छ एबिसिडी। ए नम्बरमा एङ्गल अफ एलिभेसन, डिप्रेसनको डेफिनेसन धेरै सोध्न सक्छ। यो कुरालाई मात्रै पनि ध्यान दियो भने 1 मार्क्स चाहिँ यत्तिकै आइगयो। अनि त्यसपछि अर्को 1 मार्क्स एउटा कहिलेकाहीँ हामीलाई जस्तो हाइट मात्रै डिस्टेन्स मात्रै त्यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हुन्छ, हेरेर मात्रै त्यहाँ मार्क्सहरू हामीले पाइराखेका हुन्छ, 1 मार्क्स त्यहाँबाट आउँछ। अलिक दुई चारवटा क्वेसन गर्नुभयो भने प्याटर्न थाहा भइहाल्छ। अनि त्यसपछि यसमा अर्को भनेको चाहिँ हाइट अथवा डिस्टेन्स हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। Tan theta is equal to P by B गरेर अर्को 1 मार्क्स पाइन्छ। सबै 1 1 मार्क्सको क्वेसन्सहरू हुन्। एनमा चाहिँ एबिसिडी चारवटा क्वेसन हुन्छ, चारवटा क्वेसनमध्ये हरेक एउटाको 1 मार्क्स आउँछ र चारवटाको चारवटै सल्भ गर्न आएन, हामीले लगन गऱ्यौँ मेहनत गऱ्यौँ भने चाहिँ यसमा 4मा 4 आउँछ। तर 4मा 4 नआउँदा पनि दुई मार्क्समा मात्रै पनि एक्सट्र्याक्ट गऱ्यौँ भने हामीलाई गाह्रो छैन है। अब मेहनत गर्दाखेरि यसमा धेरै टाइम छैन, धेरै क्वेसन्सहरू हामीले सल्भ गर्न सक्ने अवस्था छैन भने भाइ बहिनी हो, धेरै टाढै देखाउँदैन म यहाँनिर। यो अर्थमेटिक हामीले मेहनत गर्न सक्ने एउटा च्याप्टर हो। अर्थमेटिक 13 26 ल्याउनु छ, दुईवटा क्वेसन तिन तिन छवटा क्वेसन मात्रै पढ्यो भने पनि हेरौँ त कुनै कुनै छवटा क्वेसन मात्रै पढ्दा पनि 26 आइराखेको छ, बाँकी सबै त फगत हो नि त। मेहनत गर्ने धेरै टाइम छैन नि, यो दुईवटा च्याप्टरको लागि मेहनत गर्दा के जान्छ हाम्रो, सकिन्छ नि त। मेहनत मनले ठान्ने हो भने सकिन्छ नि त, मनले नठान्दाखेरि त केही पनि हुँदैन। भनेपछि हामीले अब के गरौँ त, प्लान के गरौँ त, एनजी आइराखेको छ फेरि पनि भने हामीले प्लान के गरौँ। फर्स्ट प्लान चाहिँ हाम्रो के हुनुपर्छ, सकेसम्म म धेरै गर्छु, हामी त्यसको लागि प्रयास गर्नेछौँ। म च्याप्टर वाइज भिडियोहरू पनि बनाउने छु, त्यति बेला इनडेप्थ कुराहरू सिक्ने पनि छौँ। र त्योभन्दा अगाडि मैले यहाँ के भनिरहेको छु भने अहिले यो भिडियो मार्फत हामीले एनजीबाट बच्नको लागि गर्ने के भन्ने कुरा चाहिँ मेन कुरा, मेन कन्सर्न हो हाम्रो चाहिँ। त्यो भए हुनाले हजुरहरूलाई मैले अघि नै भनेको छु, एबिसिडी एबिसी क्वेसन्सहरूमा फर्मुलाहरूको धेरै रोल छ। फर्मुलाहरू मात्रै जान्दा पनि एन्टायर च्याप्टरभरि डेफिनेसन र फर्मुला मात्रै जान्दा पनि 4 देखि 5 मार्क्स आउन सक्छ। 26मा 4-5 मार्क्स फर्मुलै पढेर आइरहेछ भने किन नपढ्ने, why not. अनि त्यसपछि अनि यहाँनिर यो च्याप्टरमा हामीले क्वेसन नम्बर 8 को लागि अझै धेरै मिहिनेत गर्ने, 10 को पनि एउटा मात्रै क्वेसन्समा मात्रै पनि ध्यान दियौँ ल, यसमा पनि के पनि आएन हैन। 10मा एउटा क्वेसन इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ, 8मा र 10मा मात्रै हामीले मिहिनेत गर्दा पनि 5-6 मार्क्स हामीले यहाँबाट पायौँ हैन। 10वटा क्वेसन 15 मार्क्समध्ये 5 मार्क्स मात्रै पायौँ भने पनि अब धेरै धेरै हामीलाई हेल्प हुन्छ। स्ट्याटिस्टिक्स र प्रोबाबिलिटीबाट स्ट्याटिस्टिक्स 6मा हामीले 4 पायौँ, अनि 4 ल्याउने गरी हामीले मिन मेडियन Q1 Q3 फर्मुलाहरू मात्रै जान्दाखेरि पनि 3-4 आउँछ। अरू कुरालाई साइड लगाएर यहाँ फर्मुला डेफिनेसन्स र अनि त्यसपछि यसमा चाहिँ हजुरहरूले के त भन्दा ट्री डायग्रामलाई उ गऱ्यो भने कम्तीमा पनि 3 मार्क्स यहाँबाट आउँछ, 7 मार्क्स त हामीले यहाँबाट पाउँछौँ। यसको लागि यहाँ फर्मुला डेफिनेसन्सहरू पढ्दाखेरि र अलिकति इम्प्लिमेन्टेसन सिक्दाखेरि 2 मार्क्स यत्तिकै आउँछ है। अलिकति केमा मेहनत गर्नुपर्ने भन्ने कुरा। यो जियोमेट्रीमा स्पेसिफिकली मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने योबाट 3 मार्क्स लिएर आउन सकिन्छ ए र बी भन्ने क्वेसन्समा। अनि एउटा क्वेसन चाहिँ अनसिन जस्तो देखिन्छ, सल्भ गर्नुपर्ने हुनसक्छ, त्यो हुनाले अलिकति गाह्रो होला। 2-3 मार्क्स यो क्वेसनबाट आउँछ। त्यहाँ हेर्नु होला क्वेसन्सको प्याटर्नहरू, पहिला चाहिँ थ्योरमहरू जान्नु होला, थ्योरमहरू माध्यमबाट यो जान गर्न सक्यो। यसमा एक्सपेरिमेन्टल भेरिफिकेसन एउटा 2 मार्क्सको र त्यसलाई युटिलाइज गर्ने अर्को एउटा क्वेसन आउँछ, 3 मार्क्स यहाँबाट, 3 3 6 यहाँबाट भयो। यो कन्स्ट्रक्सन गर्नुहोस् 4-5वटा क्वेसन्स, त्यहाँबाट अर्को 3 हेर्नुहोस् है त, 3 3 3, यसबाट 9 मार्क्स चाहिँ सजिलै आउन सक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। मेरो विचारमा मैले चाहिँ यहाँनिर कम्प्लिटली यहाँनिर यो क्वेसन्सहरू गर्दाखेरि 4 मार्क्स आइजान्छ, यो दुईवटा क्वेसनको मात्रै काम गर्दाखेरि 11 मार्क्स आइहाल्छ नि, यसमा त समस्या त छैन हैन। अब आफूलाई कम्फर्टेबल जताबाट हुन्छ त्यतातिर ध्यान दिनु होला। मेन्सुरेसनमा हामीले त्यही 3-4वटा पिरामिड, सिलिन्डर अनि कोन यिनीहरूको बारेमा मात्रै हामीले पढ्दाखेरि यो 13मा कुनै दुईवटा मात्रै क्वेसनलाई अलिकति ध्यान दियौँ मात्रै भने पनि यसमा पनि 6 to 8 marks यसमा सजिलै पाइन्छ, धेरै दुःख गर्नुपर्ने अवस्था हुँदैन। अर्थमेटिकमा हामीले पपुलेसन ग्रोथ, मनी एक्सचेन्ज र अर्को कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलालाई हामीले सल्भ गऱ्यौँ, सिक्ने प्रयास गऱ्यौँ भने 6 to 8 marks यसमा पनि पाइन्छ। यसमा धेरै दुःख गर्नुपर्ने मैले देख्दिनँ, तर दुःख मेहनत गर्नुभयो भने यो दुईवटा क्वेसन, तिनवटा मध्ये दुईवटा क्वेसनमा मात्रै मनी एक्सचेन्जमा मात्रै गर्नुभयो भने मनी एक्सचेन्जको एउटा क्वेसन स्योर आउँछ। भनेपछि धेरै ठाउँ छ हामीसँग। यसमा ल एउटा क्वेसन सल्भ गर्न आएन भने 2 मार्क्स त यहाँबाट कति नगए पनि आउँछ। यति मात्रै जोडाउँदा कति हुन्छ, 7 2 9। मैले अहिले कम्पेरिटिभली मैले सर्फेसले अलिअलि जान्दा मात्रैको केसमा मैले यो कुरा गरेँ। 7 + 2 कति भयो, 9 भयो, 9 + 9 कति भयो, 18 भयो, हो कि होइन? 18 + 5 कति भयो, 18 + 5 23 भइगयो। 23, यो दुईवटा 2 मार्क्स जोड्यो, 23 24 25। अब एउटा च्याप्टरबाट 6 मार्क्स मात्रै लिएर आउँदा पनि होइन, अलिकति मिहिनेत गरेको भरमा 6 मार्क्स मात्रै हेर्दा पनि होइन, मैले यहाँसम्म कति गरेँ 25 होइन, 25मा 6 अर्को जोडाउँदा 31 भयो। 6 कम्तीमा लिएर आउँदाखेरि 31 + 6 त 37 भएको त। भनेपछि हामीले गाह्रो कहाँनिर मान्ने भन्ने कुरा मात्रै रह्यो क्या। यो मैले अहिले टुक्रा टुक्रा तरिकाले कुरा गरेँ, फेरि सबैको मेन्टालिटी एउटै नहुन सक्छ। हामीले कुनै दुईवटा च्याप्टर वाइज जाने हो भने अल्जेब्रा पुरै पढिदिउँ मजाले, अल्जेब्रा मजाले पढिदिँदाखेरि अनि त्यसपछि अनि जियोमेट्री ल गाह्रो लागेर मेन्सुरेसन र यो मध्ये यो दुईटालाई मात्रै ध्यान दियौँ भने र यहाँबाट स्ट्याटिस्टिक्स मात्रै राम्रोसँग ध्यान दियो भने यत्तिकै मार्क्स आउँछ। अनि अरू के गर्नु पर्यो, 13 2 जा 26 त यही हो, प्लस 15 त यहीँनिर भइगयो होइन। अनि यहाँबाट स्ट्याटिस्टिक्स 6 मार्क्समा 5 मार्क्स मात्रै आयो भने र प्रोबाबिलिटीको फर्मुला डेफिनेसन पढाएको छ 1 2 मार्क्स यहाँबाट पायो भने कहाँ दौड्नु पऱ्यो हामी फेल हुन पास हुनको लागि? यहाँ 20 46 48 त यत्तिकै आउँछ। अनि हामीले दुनियाँदारी टेन्सन लिनै पर्दैन। ल सेटै च्याप्टर मलाई जिन्दगी पढ्दा पनि आउँदैन रे, के गर्ने, यति धेरै अप्सन्सहरू छ हामीसँग। कुनै क्वेसन्स वाइज हामीले प्र्याक्टिस गर्ने हो भने है, थोरै क्वेसन धेरै मार्क्स, तिनवटा क्वेसन 13 मार्क्स, तिनवटा क्वेसन 15 मार्क्स, म मजाले क्वेसन वाइज जान्छु, दुईवटा मात्रै च्याप्टर पढ्छु भन्दाखेरि ल त्यो पनि त अप्सन छ हामीसँग। ल हेरौँ त, अर्थमेटिक मात्रै पढ्यो अनि अल्जेब्रा मात्रैलाई ध्यान दियो, यो दुईवटा मात्रै च्याप्टरलाई अलिकति प्रपर गाइडेन्समा हामीले पढ्यौँ भने 13 प्लस 15 18 त कहाँ, ए 28 त कहाँ गयो, आयो त अनि 28। अनि यहाँ त्यति जान्ने मान्छेले स्ट्याटिस्टिक्स जान्दैन भन्ने नै हुँदैन, आफै बढ्दै बढ्दै जान्छ। जति बेला हामीले आफ्नो मेहनतले पास मार्क्सको लागि प्लान बनाउँछौँ question wise, question number wise, ल हेरौँ है, 2 3 4 5 6 7, sorry 2 3 4 6 8 9 10, 2 3 4 8 9 10। ल हेरौँ त, यो छवटा क्वेसन पढ्दाखेरि मलाई 28 मार्क्स आउँछ। दुनियाँ सेट बुक पल्टाएर दुनियाँतिर चार्दाखेरि मात्रै हुँदैन, सबैतिर जाँदाखेरि मलाई जब पास हुन गाह्रो परिरहेछ भने we need to find the convenient way, सजिलो बाटो खोज्न पर्छ, सकिन्छ भाइ बहिनी हो। यहाँबाट एउटा प्लान बनाउनुहोस्। जस्तो म यो दुईवटा च्याप्टरमा पनि अलिकति राम्रोसँग गर्छु भन्ने भयो भने यो दुईवटा च्याप्टर सजिलै मार्क्सहरू आउने च्याप्टर हो। धेरै टाइम कम टाइममा म यो तिनवटा क्वेसन गर्छु भन्यो भने 15 मार्क्स यहाँबाट आयो, किनभने यो नसकिने च्याप्टरहरू होइन। कम्पेरिटिभली यो दुईवटा च्याप्टर सजिलो च्याप्टर हो है, कम्पेरिटिभली यो दुईवटा च्याप्टर सजिलो च्याप्टर हो है। प्रयास गर्नुपर्छ, 15 मार्क्स यहीँबाट आउँछ। मैले यहाँ धेरै अप्सन्सहरू किन क्रिएट गरिरहेको छु भने आफ्नो लागि बेस्ट छान्नुहोस्, आफ्नो लागि सेपरेसन आफ्नो तरिकाले गर्नुहोस्। म केमा अलिकति अगाडिदेखि सजिलो मान्थेँ, सजिलो लाग्छ मलाई, त्यो तरिकाले ध्यान दिनुहोस्। बाँकी भन्ने कुराहरू आफै मिलिजान्छ, धेरै तरिकाले सोच्न जरुरी छैन। यति भन्दै गर्दाखेरि अरू क्वेसन चाहिँ नपढ्ने त भनेर अप्सन कुराहरू आउन सक्छ। मैले त्यो भन्न खोजेको अवस्था होइन। हामीले धेरै पढ्दा पनि हामीले एनजी फेस गरिरहनु परेको छ भने why not to make plans for our betterment, for better result, I mean just to get the pass marks. बाँकी कुराहरू त पास मार्क्समा हामीले मेहनत गऱ्यौँ भने बाँकी कुराहरू आफै मन लाग्छ, बाँकी कुराहरूको लागि आफै मिल्दै मिल्दै जान्छ। एउटा पोजिटिभ मोटिभ आउँछ, मोटिभेसन्स आउँछ, सेल्फ मोटिभेसन भन्छौँ जसलाई, सजिलै हुन्छ। र first of all our target should be like अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि deep understanding should be there for each and every chapters. Each and every च्याप्टरको लागि डिप अन्डरस्ट्यान्डिङ जरुरी छ। डिप अन्डरस्ट्यान्डिङ भएन भने you can not do anything भने जस्तो हुन्छ। किन त्यस्तो सर भनेर क्वेसन सोध्न मन लाग्छ यदि भने, पहिला पहिला के हुन्थ्यो, क्वेसन सल्भ गर्यो मार्क्स पाइन्थ्यो, स्टेप वाइज मार्क्स पाइन्थ्यो। अहिले क्वेसन नै स्टेप वाइज छ है। क्वेसन मेन क्वेसन एकातिर, सब क्वेसन्सहरू अर्कोतिर जान सक्ने कन्डिसन्सहरू छ। त्यो भए हुनाले we need to focus on like definitions, formula as well है। फर्मुला आउँदा मात्रै पनि मार्क्स आउन सक्छ। इम्प्लिमेन्टेसन, फर्मुलाको इम्प्लिमेन्टेसन जान्दाखेरि अरू कुराहरू हुन्छ है। हामीले डिप अन्डरस्ट्यान्डिङ बनाउँदै पढ्यौँ कुनै च्याप्टर भने हामीभन्दा टाढा क्वेसन भाग्न सक्ने अवस्था छैन। पास मात्रै हुनलाई आफ्नो दुई तिनवटा च्याप्टर छान्नुहोस्, यहाँ यो अनुसार छानिदिनुहोस्, यो अनुसार छानिदिनु भयो र क्वेसन नम्बर, यो क्वेसन नम्बर कुन कुनमा छ त्यो आइडेन्टिफाई गरियो भने त्यो क्वेसन्सहरूलाई सेट बुकहरू, विभिन्न मोडल क्वेसन्सहरूलाई हामीले प्र्याक्टिस गर्दाखेरि अलिकति कन्भिनियन्ट हुन्छ। फर्स्टमा if you have got time, enough time, mathematics मात्रै छ, एनजी लागेको पनि टाइम दिनु पऱ्यो, एक महिना टाइम दिनु पऱ्यो, च्याप्टर वाइज हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। च्याप्टर वाइज डिप अन्डरस्ट्यान्डिङ बनायो भने still you have got lots of chances that to get A plus in still in mathematics, because like 1 month is enough होइन। यदि प्र्याक्टिस गऱ्यौँ, मनैबाट चाहेर गऱ्यौँ भने 75मा ए प्लस आउनलाई हामीलाई गाह्रो छैन है। त्यो भए हुनाले मैले अघि भनेको कुरा चाहिँ हामीसँग धेरै टाइम नहुँदाखेरि कसरी आफूले आफूलाई अलिकति कम्फर्टेबल राख्ने, म पास गर्न सक्छु। पहिला त होप आउनु पऱ्यो, होप आएपछि त्यसको लागि वर्कआउट गर्नु पऱ्यो, वर्कआउट गर्नको लागि प्लान चाहियो। अब कहिलेकाहीँ के हुन्छ भने बुक खोल्यो, कहाँबाट सुरु गर्ने, के सुरु गर्ने, मलाई त केही पनि आउँदैन, I'm at zero भन्दाखेरि चाहिँ त्यो एउटा मैले अघि दिएको कुराहरू चाहिँ त्यसको लागि हो। खासमा चाहिँ क्वेसन्स नम्बर चुज गर्ने, च्याप्टर चुज गर्ने, सल्भ गर्ने भन्ने कुराहरू इनफ टाइम छ, हामीले गर्न सक्छौँ भने मजाले च्याप्टर वाइज जाने, डिप अन्डरस्ट्यान्डिङ बनाउने, सबै क्वेसन्सहरूको आफ्नै क्वालिटिजहरू हुन्छ, त्यो अनुसारले हामीले वर्कआउट गऱ्यौँ, प्लान बनायो भने सकिन्छ है। त्यसको लागि मोडल क्वेसन फलो गर्न जरुरी छ, किनभने हामीलाई दिएका टेक्स्ट बुकहरूमा इक्जाममा सोध्ने तरिकाले क्वेसन्स नहुन सक्छ। अन्डरस्ट्यान्डिङको वेमा हामीले पढ्ने बेलामा एउटा पढ्ने र क्वेसन सोध्ने बेलामा अर्को सोध्ने गर्दाखेरि हामीलाई पढ्दाखेरि बसेको बानीले क्वेसनको एन्सर दिँदाखेरि कहिलेकाहीँ डिफिकल्टिजहरू फिल भइरहेको हुन्छ। जसलाई अलिकति डेप्थ नलेज छ उनीहरूलाई जसरी क्वेसन सोधे पनि विद्यार्थीहरूलाई गाह्रो हुँदैन, तर जुन हामीलाई चाहिँ अलिकति आइडिया नभएको हुन्छ त्यति बेला चाहिँ हामीलाई गाह्रो पर्छ। त्यो हुनाले अलिकति ध्यान चाहिँ दिनुपर्छ है। सो यही कुराहरू हो यसमा। त्यो त भयो एनजी आएकोहरूलाई। अब जो फ्रेसली पढिरहनु भएको छ प्लिज एबिसिडी एबिसिडी एबिसी कतिवटा कहाँको आफूले पढिरहेको क्वेसन च्याप्टर कति क्वेसन नम्बरमा छ, कुन क्वेसन नम्बरमा आउँदो रहेछ भन्ने कुराहरूको अलिकति नलेज राखिदिनु भयो भने भोलिको दिनमा इक्जाम दिनलाई सजिलो हुन्छ है त। यो 75 मार्क्सको मैले स्पेसिफिकेसन चार्ट दिएँ। यहाँ एउटा यो च्याप्टर पढ्नलाई कति टाइम दिन्छ भन्ने कुराहरू, कति टाइम लाग्छ, कति टाइम दिनुपर्छ भन्ने कुराहरू अर्को एउटा स्पेसिफिकेसन चार्टमा हुन पर्थ्यो। टाइम 1 घन्टा लागोस् वा 10 घन्टा लागोस् वा 100 घन्टा लागोस्, मेन इन्टेन्सन्स भनेको बुझ्ने हुनुपर्छ। मैले त्यो भएर लेखिनँ, कसैलाई 1 घन्टा लाग्ला, कसैलाई 10 घन्टा लाग्ला। हाम्रो सबैको गोल भनेको we need to give our best भन्ने हो। बेस्ट दिँदै गर्दाखेरि आज 10 घन्टा लाग्ने च्याप्टरलाई भोलि के थाहा 1 घन्टामा हामी सल्भ गर्न सक्ने हुन्छौँ, हुन सक्छौँ र हुन्छौँ। त्यो हुनाले जसले फ्रेसली पढिरहनु भएको छ, फर्स्टदेखि नै देखिसक्नु भएको छ म्याथमेटिक्समा धेरैजनाको एनजी आइरहेको छ। कारण के हामीले बेटर प्लान बनाएर पढेनौँ। प्लान बनाऊ, पढ्न थालौँ, प्लान बनाऊ, पढ्न थालौँ, सक्यो, केही गर्न पर्दैन, आफै हुन्छ, ठाउँमा सबै कुराहरू आफै मिल्छ। अब त्यसको लागि हामीले त्यस्तो तरिकाले प्लान बनाएर पढ्यौँ, आइडेन्टिफाई गऱ्यौँ कति नम्बरमा आउँछ, कस्तो क्वेसन्स आउँछ भनेर आइडेन्टिफाई गऱ्यौँ भने it's not too much hard to get A+। फेरि पनि भन्दैछु, र जसको एनजी आएको छ अहिलेको लागि मैले अघि भनेको कुराहरूलाई अलिकति सिरियसली फलो गर्नुहोला, एनजी यत्तिकै भागेर जान्छ है त। सो मैले आज यति मात्रै कुरा गर्न खोजेको। यो एउटा भिडियोमा छोटो टपिकमा कुरा गर्दाखेरि कुराहरू रिपिट भएको हुनसक्छ। I am really sorry about that. अब स्पेसिफिकेसन चार्ट आयो, भिडियो पनि चाँडै आउनेछ, आइहाल्नेछ, वेट गर्नुहोला। आजभोलिमै हामी सकेसम्म धेरै च्याप्टर्सहरू कभर गर्ने प्रयास गर्नेछु। प्रयास गर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, परीक्षाको तयारी गर्दै गर्नुहोस् है त। हामी फेरि पनि अर्को भिडियो मार्फत भेट्नेछौँ। आज यो बुझाउन जरुरी थियो, भन्न जरुरी थियो, किनभने भोलिका दिनमा मैले क्लास सुरु गर्दै गर्दाखेरि कसरी क्वेसन सोध्छ भन्ने कुराहरू कम्तीमा हामीलाई ब्याकअप हाम्रो माइन्डसेट भयो भने सजिलो हुन्छ है त। Okay, this much for today. हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Thank you everyone.